नमस्कार,
नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
र म छहरा दबाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। माओवादी विधान महाधिवेशनमा 13 समूहको सुझाव पेश। पार्टी छरितो र क्रियाशील बनाउन सुझाव। भोलि 7 समूहले सुझाव पेश गर्ने कार्यक्रम। नेपाली कंग्रेसको फागुन 7 गतेबाट शुरू हुन लागेको महासमिति बैठकको तयारी तीव्र। कंग्रेसको अबको कार्यदिशाबारे साझा धारणा तय गर्न बैठक केन्द्रित हुने। आज वसन्त पञ्चमी, देशभर विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइयो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा हनुमान ढोकामा वसन्त श्रवण। 10 मेगावाटसम्मको आयोजनाको पीपीए खुल्ला गर्ने विद्युत प्राधिकरणको निर्णय। म्याग्दीमा निर्माणाधीन राउघाट जलविद्युत आयोजनाको काम अन्तिम चरणमा। पाकिस्तानमा नवाज शरीफ र बिलावल भुट्टोको दलको संयुक्त सरकार बन्ने, नयाँ सरकार बनाउने विषयमा दुवै दलबीच सहमति। र नेपाल एसीसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा नामिबियासँग खेल्दै राष्ट्रिय टोलीले भोलि आईसीसी विश्वकप लीग 2 श्रृंखला यात्रा शुरू गर्दै। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रको विधान अधिवेशनमा समूहगत रूपमा भएको छलफलको निष्कर्ष प्रस्तुतिकरणमा विधान संक्षिप्त र प्रभावकारी बनाउनु पर्ने सुझाव आएको छ। आज 13 समूहले आफ्नो छलफलको निष्कर्ष प्रस्तुत गरेका छन्। सो क्रममा पार्टी केन्द्रीय समितिको सदस्य 151 बनाउनु पर्ने, विधान संक्षिप्त बनाइनु पर्नेमा सबैले जोड़ दिएका छन्। यसैगरी अधिकांशले पार्टी निर्वाचन प्रणालीमा जानुपर्ने सुझाव दिएका छन्। यस्तै पार्टीलाई प्रविधि मैत्री बनाएर जानुपर्ने र त्यसका लागि अभिमुखीकरणको व्यवस्था गर्नुपर्ने लगायतका सुझाव प्राप्त भएको पार्टी प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो।
विचारधाराको कुरा, प्रस्तावनाको कुरा गरे, अरू चाहिँ कमिटी प्रणालीको बारेमा, अनि त्यसपछि जब सब मोर्चाहरूको बारेमा धेरै कुरा आएका छन् र त्यसको सारमा भन्नु, निचोडमा भन्नु पर्दाखेरि अब सबै जनवर्गीय संगठनहरू, मुक्ति मोर्चाहरू सबैलाई चाहिँ पुनर्गठन गर्नुपर्छ, तिनीहरूको सम्मेलन गर्नुपर्छ र पुनर्गठन गर्नुपर्छ।
पार्टी विधिवत रूपमा सञ्चालन गर्नका लागि विधानलाई पारित गरेर कार्यान्वयनमा लैजान र पार्टीलाई संघीयताको मर्म अनुसार सञ्चालन गर्दै छरितो एवं क्रियाशील बनाउनु पर्ने सुझाव समेत प्राप्त भएको छ। सुझाव दिने क्रममा नागरिकता पाएपछि अर्थात 16 वर्षपछि पार्टी सदस्य दिनुपर्ने व्यवस्था गर्न र स्थायी समिति वा पदाधिकारी मध्ये एक मात्र राख्ने व्यवस्था गर्न पनि सुझाव आएको छ। जनवर्गीय संगठन र मोर्चाहरू पुनर्गठन गर्ने सुझाव प्राप्त भएको छ। यसैगरी वैज्ञानिक समाजवादमा जाने गरी प्रस्तावना लेखिनुपर्ने सुझाव पनि छलफलको क्रममा आएको बताइएको छ। सत्तारूढ़ दल नेपाली कंग्रेसले राजनैतिक स्थायित्व, रूपान्तरण र नवीनता, स्वतन्त्रता, न्याय र समानता नेपाली कंग्रेसको नीतिगत प्रतिबद्धता भन्ने नाराका साथ महासमिति बैठक सम्पन्न गर्ने भएको छ। फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा महासमिति बैठक हुनेछ। बैठकको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको पार्टी प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। पार्टी मुख्य कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै उहाँले आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनीतिक विषय समेटिएको करिब 56 पृष्ठको नीति प्रस्ताव महासमितिमा पेश हुने पनि जानकारी दिनुभयो।
नीति अधिवेशनको रूपमा सम्पन्न हुने यो महासमितिको बैठकमा प्रस्तुत हुने आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनीतिक विषय समेटिएको करिब 56 पेजको नीति प्रस्ताव महामन्त्रीहरूको सांगठनिक र समसामयिक राजनीतिक प्रतिवेदनले वर्तमान राजनीतिक परिवेशलाई उचित सम्बोधन गर्दै व्यवस्था परिवर्तनका हरेक आन्दोलनमा सहभागी जनताहरूमाझ नेपाली कांग्रेसले नै जनताको अवस्था परिवर्तनका लागि विश्वासिलो र भरपर्दो गरी काम गर्छ भन्ने थप विश्वास दिलाउनेछ।
महासमिति बैठकको स्वागत गेट काठमाडौँको नागढुङ्गा, कलङ्की, गोंगबु, महाराजगंज, चाबेल, कोटेश्वर, बल्खु, चोबार, ललितपुरको बालकुमारी, सातदोबाटो, लुबु, गोदावरी, चापागाउँको पण्डोल, भक्तपुरको साँगा, सूर्य विनायक, कमल विनायक, कौशलटार, जडीबुटी, काभ्रे पलाञ्चोकको भकुण्डे बेसी, धुलीखेल, बनेपा, धादिङको गजुरी र नौबिसे, नुवाकोटको ककनी र जर्सिङ पौवा लगायतका ठाउँमा राखिने कंग्रेसले जनाएको छ। सहभागीहरूलाई तस्विर खिच्नका लागि आकर्षक स्थानमा सेल्फी पोइन्ट बनाउने लगायतका प्रचार उपसमितिको तयारी छ। उद्घाटनको दिन बिहान 9 बजेदेखि कार्यक्रम स्थलमा रक्तदान कार्यक्रम गर्ने, कार्यक्रम अवधिभर स्वास्थ्य शिविर सञ्चालन गर्ने, नेपाली कंग्रेस लोकतन्त्र, समाजवाद र समय सान्दर्भिक विषयका पुस्तक बिक्री वितरण कक्ष राख्ने लगायतका तयारी पनि गरिएको छ। नेपाली कंग्रेसले फागुन दोस्रो साताका लागि घोषणा गरेको महासमिति बैठकको तयारी गरिरहेको छ। स्वदेश र विदेशबाट आउने करिब 2200 प्रतिनिधि सहभागी हुने महासमिति बैठकले संविधान कार्यान्वयनदेखि व्यावहारिक रूपमा नेपाली कंग्रेसको अबको कार्यदिशाबारे साझा धारणा तय गर्नेछ।
5 वर्षपछि बस्न लागेको महासमितिको बैठक मूलत संविधानमा उल्लेखित विषय कार्यान्वयनका लागि नेपाली कांग्रेसको साझा धारणा तय गर्नेमा केन्द्रित हुने भएको छ। साथै प्रदेश तथा विदेश स्थित जनसम्पर्क समिति, भातृ तथा शुभेच्छुक संस्थाबाट प्रतिनिधित्व गर्नेहरूलाई विभिन्न चार समूहमा विभाजन गरेर सम्बन्धित विषयमाथि छलफल गराइनेछ। सहभागी मध्ये करिब 60% प्रतिनिधिलाई बोल्ने अवसर दिने गरी बैठकको तयारी गरिरहेको पार्टी प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो।
7वटा प्रदेशलाई 4वटा समूहमा बाँड्छौं र 9 बजेदेखि बेलुका 5 बजेसम्म हामी छलफल गराउँछौं। हामीलाई के विश्वास छ भने एक दिनमा एउटा हलबाट कम्तीमा पनि अथवा भनौँ चारवटा हलबाट एकपटकमा 12 जनाले बोल्दा एउटा हलमा एक घण्टामा 12 जनाले बोल्ने अनुमान गरेका छौं। महासमितिको बैठकमा सहभागीहरूमध्ये 60% आफ्नो धारणा राख्न पाउने प्रबन्ध मिलाउँदैछौं।
नेपाली कांग्रेसले ललितपुरको गोदावरीमा गर्न लागेको पार्टी महासमिति बैठकमा उपाध्यक्ष पूर्णबहादुर खड्काले नीति सम्बन्धी, महामन्त्री गगन कुमार थापाले संगठन सम्बन्धी र अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक विषयमा प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। प्रस्तुत विषयमा केन्द्रित भएर कांग्रेसले अबको दीर्घकालीन रणनीति बनाउनेछ। महासमितिले कांग्रेसको विचार, सिद्धान्त र कार्यनीतिबारे साझा धारणा तय गर्नेछ।
हामीले तय गरेको सिद्धान्तलाई कार्यान्वयन गर्नका लागि के कस्ता नीतिहरू अवलम्बन गर्नुपर्छ त्यसलाई हामी चाहिँ रणनीतिक नीतिका रूपमा भनेको संविधानमा प्रस्तुत गरेका विषयहरू सैद्धान्तिक विषय भए, संघीयता सिद्धान्त भयो, समावेशिता सिद्धान्त भयो, लोकतान्त्रिक प्रणाली सिद्धान्त भयो, गणतन्त्र सिद्धान्त भयो, धर्मनिरपेक्षता पनि सिद्धान्त भयो। अब यी पाँचवटा सिद्धान्तलाई कार्यान्वयन गर्नका लागि नेपाली कंग्रेस पार्टीले महासमितिको बैठक मार्फत एउटा स्पष्ट नीति तय गर्छ, जसले नेपाली जनतामा नेपाली कांग्रेस अब राजनीतिक दुविधामा छैन, नेपाली कंग्रेस अब जनतालाई सुशासन र समृद्धि दिनका लागि तत्पर छ भन्ने कुराको सन्देश यस महासमितिको बैठकबाट जान्छ।
फागुन 7 गतेदेखि 10 गतेसम्म बस्ने महासमितिको बैठकमा सहभागी हुनका लागि 16 निर्वाचन क्षेत्रले भने अझै प्रतिनिधि छनौट गर्न सकेका छैनन्। तर 149 निर्वाचन क्षेत्र, 23वटा भातृ, 26वटा शुभेच्छुक र 25वटा जनसम्पर्क समितिबाट प्रतिनिधि छनौट भइसकेको छ। क्यामेरामा राजेश थापाका साथ सलुजा दाहाल, काठमाडौँ।
आज वसन्त पञ्चमी अर्थात् सरस्वती पूजा देशभर विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। विद्याकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनाका वस्तु कलम, कपी, कुची र वाद्ययन्त्रलाई सरस्वतीका रूपमा पूजा आराधना गर्ने गर्दछन्। सरस्वतीलाई तान्त्रिकहरूले तन्त्र सिद्धिका लागि तारादेवीका रूपमा मान्ने गर्दछन्। आजका दिन सरस्वतीको पूजा गरी विद्या आरम्भ गरेमा सर्वसिद्धि प्राप्त हुने हुन्छ भन्ने जनविश्वास रहेको छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र वीर विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने मान्यता रहेको छ। यस दिन बालबालिकालाई शिक्षा आरम्भ गराउने र नाक कान छेड्न पनि शुभ मानिन्छ। काठमाडौँ उपत्यकाको स्वयम्भू, मैतीदेवी र गौरीधारा स्थित नील सरस्वती, ललितपुरको लेली लगायत अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरमा आज बिहानैदेखि पूजाआजा गर्न भक्तजन खास गरी छात्र छात्राको घुइँचो लाग्ने गरेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले वसन्त पञ्चमीका अवसरमा आज बसन्तपुर हनुमान ढोका दरबार स्थित नासल चोक पुगेर वसन्त श्रवण गर्नुभएको छ। राष्ट्रपतिले सरस्वती पूजाको अवसरमा सो स्थानमा पुगेर वसन्त श्रवण गर्ने परम्परा रहेको छ। सो अवसरमा राष्ट्रपतिलाई नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। कार्यक्रममा राष्ट्रपति पौडेलले पुजारीबाट फूलमाला, टीका र प्रसाद ग्रहण गर्नुभयो। राष्ट्रपति पौडेलले उक्त अवसरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना पनि गर्नुभएको थियो। वसन्त श्रवण समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख लगायतको उपस्थिति रहेको थियो।
वसन्त पञ्चमीमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गरिन्छ भने वसन्त श्रवण गरेमा सुख, शान्ति र समृद्धि प्राप्त हुने विश्वास रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अबको शिक्षा प्रणाली गुणस्तरीय शिक्षाको विकासमा केन्द्रित हुनुपर्नेमा जोड़ दिनुभएको छ। पाँचथरको फिदिम स्थित पाँचथर बहुमुखी क्याम्पसले आर्थिक रूपमा आफूलाई सबल तुल्याउन अक्षय कोषको स्थापना गर्ने उद्देश्यले आयोजना गरेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले अन्तर्राष्ट्रिय स्तरको शिक्षा आजको आवश्यकता भएको उल्लेख गर्नुभयो। सूचना प्रविधि, विश्वव्यापीकरण र आधुनिकताले ओतप्रोत भएको वर्तमान विश्व परिवेश अनुसारको शिक्षा नीति र कार्य पाठ्यक्रमको विकासमा उहाँले जोड़ दिनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले बहुलता र एकतालाई अंगीकार गरेको बताउँदै राष्ट्रपति पौडेलले सबल, समावेशी र उन्नत राष्ट्र निर्माण सबैको साझा दायित्व भएको बताउनुभयो।
उच्च बसाइसराई रोक्न र जिल्लामा गुणस्तरीय उच्च शिक्षा दिलाउनका लागि पाँचथर बहुमुखी क्याम्पसले बहुधार्मिक र बहुआध्यात्मिक महोत्सवको आयोजना गरेर प्रशंसनीय कार्य गरेको छ। अब यसले चाहिँ व्यावसायिक शिक्षा र चाहिँ स्वावलम्बी शिक्षा र आत्मनिर्भर हुने शिक्षा दिन सकोस्।
पाँचथर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख खेमनाथ खतिवड़ाले घट्दो विद्यार्थी संख्या र स्रोत साधनको सीमिततालाई ध्यानमा राखेर क्याम्पस सञ्चालनका लागि दिगो अक्षय कोष स्थापना गर्ने उद्देश्यका साथ महायज्ञ आयोजना गरिएको बताउनुभयो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि
बाँकी समाचारमा फेरि स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश निर्माणका लागि सबल र निर्णायक राष्ट्रिय शक्ति आवश्यक रहेको बताउनु भएको छ। अनि राष्ट्रिय केन्द्रीय कमिटिको पूर्ण बैठकलाई पार्टी कार्यालय च्यासरमा सम्बोधन गर्दै अध्यक्ष ओलीले नेकपा एमाले सबल राष्ट्रिय शक्ति भए पनि निर्णायक राष्ट्रिय शक्ति नबनेको बताउनुभयो। 2084 को निर्वाचनमा नेकपा एमालेलाई सबल राष्ट्रिय शक्तिबाट निर्णायक सुदृढ राष्ट्रिय शक्ति बनाउनु पर्नेमा उहाँले जोड़ दिनुभयो। अध्यक्ष ओलीले सुखी नेपाल समृद्ध नेपालीको लागि नेकपा एमाले नै सत्तामा पुग्नुपर्ने बताउनुभयो।
गठबन्धनले गर्दाखेरि एक प्रकारको वितृष्णा पैदा भएको थियो, त्यसलाई प्रयोग गरे, नयाँ नयाँ भन्ने चल्यो। नेपाललाई एउटा निर्णायक तवरमा काम गर्न सक्ने खालको राष्ट्रिय शक्तिको आवश्यकता छ, शक्ति निर्माण गर्न आवश्यकता छ, राष्ट्रिय शक्तिको निर्माण त्यो आवश्यकता छ।
विशेष अदालतले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरण मुद्दाको फैसला भोलि सुनाउने भएको छ। आज फैसला सुनाउने तयारी गरे पनि अबेर भएपछि मुद्दालाई हेर्दा हेर्दैमा राखेर भोलिका लागि तोकिएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेर भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदारसहित 3 मन्त्री, त्यतिबेलाका उच्च पदस्थ सरकारी कर्मचारी र जग्गा धनी विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 4 वर्ष अघि दर्ता भएको जग्गा प्रकरण मुद्दामा विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर र सदस्यहरू न्यायाधीश खुशी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले फैसला सुनाउने तयारी गरेको छ। बालुवाटार स्थित ललिता निवासको 113 रोपनी भन्दा धेरै जग्गा व्यक्तिको नाममा पुर्याएको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2076 माघ 22मा विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। मुद्दामा आयोगले 175 जना प्रतिवादी बनाएको थियो, जसमध्ये 65 जनालाई जग्गा फिर्ताका लागि मात्रै प्रतिवादी बनाइएको थियो। नेपाल र न्यूजील्याण्ड बीच परराष्ट्र मन्त्री स्तरीय द्विपक्षीय बैठक भएको छ। परराष्ट्र मन्त्री एनपी साउथ र न्यूजील्याण्डका उपप्रधान एवं परराष्ट्र तथा उद्योग मन्त्री विस्टन पीटरसँग आज वेलिङटनमा पारस्परिक हित र चासोका विषयमा छलफल भएको हो। बैठकमा दुवै पक्षले दुई देशबीच विद्यमान सुमधुर सम्बन्धप्रति सन्तुष्टि जनाउँदै आपसी हितका विभिन्न क्षेत्रमा सहयोग बढाउने बारेमा छलफल भएको क्यानबेरा स्थित नेपालको राजदूतावासले जनाएको छ। मन्त्री साउदले न्यूजील्याण्डको प्रतिनिधि सभामा भएको प्रश्नोत्तर सत्रको अवलोकन समेत गर्नुभयो। त्यसअघि नेपाल न्यूजील्याण्ड परराष्ट्र मन्त्रालय परामर्श बैठक पनि बसेको थियो। बैठकमा द्विपक्षीय सम्बन्धका सबै विषयमा विचार आदान प्रदान हुनुका साथै दुई देशबीच आर्थिक सांस्कृतिक साझेदारीका माध्यमबाट आपसी सहयोगलाई अझ सघन तुल्याउने सम्बन्धमा पनि छलफल भएको छ।
नेपाल विद्युत प्राधिकरणले 10 मेगावाटसम्मका जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता पीपीए खुल्ला गर्ने निर्णय गरेको छ। गत माघ 24मा बसेको प्राधिकरण सञ्चालक समितिको 963औं बैठकले 10 मेगावाटसम्मका नदी प्रवाही र अर्ध जलाशययुक्त जलविद्युत आयोजनासँग पीपीए खुलाउने निर्णय गरेको हो। 10 मेगावाटसम्मका जलविद्युत आयोजनाको विद्युत ल्याउ या तिर टेक अर पे प्रावधानका आधारमा खरिद गरिने प्राधिकरणले जनाएको छ। आयोजनाको विद्युत सुक्खायाम मंसिर 15 देखि जेठ 15 सम्म 8 रुपैयाँ 40 पैसा र वर्षायाम जेठ 16 देखि मंसिर 15 सम्मका लागि 4 रुपैयाँ 80 पैसामा खरिद गरिने प्राधिकरणले जनाएको छ। स्थानीय प्राकृतिक स्रोतको अधिकतम प्रयोग र स्वदेशी साना लगानीकर्ताको लगानीलाई जलविद्युत क्षेत्रमा प्रोत्साहन गर्न यस्तो निर्णय गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। प्राधिकरणको यो निर्णयपछि अब 10 मेगावाटसम्मका आयोजनालाई जहिले पनि पीपीए गर्न सकिने भएको छ। हालसम्म 10 मेगावाटसम्मका 89 आयोजनाले पीपीएका लागि प्राधिकरणमा निवेदन दिएका छन्। नेपाल विद्युत प्राधिकरणद्वारा म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको सुरुङ निर्माण अन्तिम चरणमा पुगेको छ। आयोजनाको 6200 मिटर मध्ये हालसम्म 94% काम पूरा भएको आयोजनाका व्यवस्थापक राज विष्टले जानकारी दिनुभयो। अब 380 मिटर मात्र सुरुङ खन्न बाँकी रहेको छ। विष्टका अनुसार सुरुङ एक हप्ताभित्र वारपार हुनेछ। सुरुङबाट आउने पानीलाई विद्युत गृहमा खसाल्न 196 मिटर ठाडो सुरुङलाई फिनिसिङ गर्ने काम अन्तिम चरणमा पुगेको उहाँले बताउनुभयो। आगामी वर्षको मार्चदेखि विद्युत उत्पादन सुरु गर्ने कार्ययोजनाको आयोजनाको तयारी रहेको छ। बाँकी समाचार अघि छोटो विज्ञापन।
बाँकी समाचारमा फेरि स्वागत छ। काठमाडौँको थापाथली स्थित परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालले आफ्नो सेवालाई थप विस्तार गरेको छ। अस्पतालले मातृ तथा नवजात शिशुको निशुल्क उपचार सेवासहित प्रसूति र स्त्री रोग सम्बन्धी विशेषज्ञ सेवालाई थप विस्तार गरेको हो। विस्तारित सेवामा स्वास्थ्य कर्मीहरूका लागि तालिमको व्यवस्था, नर्सिङ विषयको अध्ययन गर्ने छात्राहरू राख्ने छात्रावास लगायत पनि अस्पतालले शुरू गरेको छ। विस्तारित सेवासहित नयाँ बनेका भवनहरूको आज एक कार्यक्रमका बीच स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले शुभारम्भ गर्नुभयो। सो अवसरमा मन्त्री बस्नेतले गरिब र विपन्नहरूलाई निशुल्क उपचार सेवा दिन सरकार क्रियाशील रहेको बताउनुभयो। नागरिकको मौलिक अधिकारका रूपमा रहेको निशुल्क स्वास्थ्य सेवालाई सुनिश्चित गर्न स्वास्थ्य मन्त्रालयले सबै अस्पतालहरूलाई आवश्यक निर्देशनसहित सहयोग गरिरहेको मन्त्री बस्नेतले जानकारी गराउनुभयो। अस्पतालले नर्सिङ विषय पढ्ने छात्राहरूका लागि 120 जना अट्ने छात्रावास, गाउँबाट आउने स्वास्थ्यकर्मीलाई तालिमको व्यवस्था, मातृ तथा नवजात शिशुका लागि निशुल्क उपचार सेवा लगायत विस्तार गरेको सो अवसरमा जानकारी दिइएको छ। यसैगरी अस्पतालले OPD ticket counter, billing counter र औषधि काउन्टर पनि बढाएको जनाएको छ। धूम्रपान र सुर्ती सेवनलाई निरुत्साहित गर्न डाक्टर ओम फाउन्डेशनले गरेको 15 दिने अभियानको आज समापन गरिएको छ। धूम्रपान तथा सुर्ती सेवनबाट मानव शरीरमा पर्ने असरका बारेमा आम नागरिक तहमा जानकारी पुर्याउने लक्ष्यसहित शुरू गरिएको अभियान आज माया गर्नेहरूको उत्सव प्रणय दिवसको अवसर पारेर समापन गरिएको फाउन्डेशनका संस्थापक डाक्टर ओम मूर्तिले बताउनुभयो। मेरो एउटा सानो त्याग मायाका लागि ठूलो उपहार भन्ने नारा दिएर अभियान सञ्चालन गरिएको थियो। अभियानका क्रममा धूम्रपान तथा सुर्ती सेवन त्याग्ने प्रतिबद्धता व्यक्त गर्ने करिब 200 जनाको निशुल्क स्वास्थ्य परीक्षणसहित सचेतनामूलक कार्यक्रम समेत आयोजना गरिएको आयोजकले जानकारी दिएका छन्।
पश्चिमा संस्कृतिमा मनाउँदै आएको प्रणय दिवस पछिल्लो समय नेपालमा पनि युवा पुस्ताहरूको बीच लोकप्रिय बन्दै गएको छ। साप्ताहिक रूपमा मनाइने प्रणय दिवसमा गुलाबको फूलको माग अत्याधिक रहने गरेको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ।
फेब्रुअरी 14 तारिकमा पर्ने प्रणय दिवस पछिल्लो समय नेपालका युवा पुस्ताबीच पनि लोकप्रिय बन्दै आएको छ।
फेब्रुअरी 7 तारिकदेखि 14 तारिकसम्म साताव्यापी रूपमा मनाइने यो दिवसमा प्रेमको प्रतीक मानिने रातो गुलाबको फूल, ग्रेटिङ कार्ड, चकलेट, टेडी लगायतका उपहार एक अर्कालाई दिइने चलन छ। पछिल्लो समय प्रणय दिवसमा गुलाबको फूल र उपहारको व्यापार पनि राम्रै हुने गरेको व्यापारीले बताएका छन्। यो वर्ष प्रणय दिवसमा मात्र 3.5 करोड़ रूपियाँ बराबरको 3,50,000 गोटा गुलाबको कारोबार भएको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। नेपालमा वार्षिक 3 अर्ब 7 करोड़ रूपियाँ बराबरको फूलको कारोबार हुने गरेको तथ्याङ्क छ। एसोसिएसनका अनुसार अहिले कुल माग मध्ये 10% आन्तरिक उत्पादन र 90% गुलाब भारतबाट आयात गरिएको छ।
हाइटेक प्रणालीमा खेती नगरेको कारणले, प्रविधिको प्रयोग नगरेको कारणले गर्दाखेरि हामी चाहिँ यो 3 महिना चाहिँ गुलाब मात्रै नभएर अन्य केही फूलहरू पनि आयात गर्नुपर्ने बाध्यता छ र हाइटेक प्रणालीमा खेती गर्नलाई चाहिँ यसमा चाहिँ लगानीको ठूलो आवश्यकता हुन्छ। यो चाहिँ प्रविधि युक्त ग्रीन हाउसमा चाहिँ खेती गर्नुपर्छ। प्रविधिमा सरकारले केही सहयोग गर्ने हो भनेदेखि हामी प्रविधिमा को प्रयोग गरेर हाइटेक प्रणालीमा खेती गरेर हामी आत्मनिर्भर हुन सक्ने अवस्था पनि छ।
यसैगरी पछिल्लो समय युवा पुस्ताबीच लोकप्रिय बन्दै गएको प्रणय दिवसले अन्य बेला व्यस्त रहने समय दिवसकै कारण भेटघाट र रमाइलो गर्ने मौका मिलेको युवाहरूको भनाइ छ।
श्रीमानले श्रीमतीलाई I love you भन्ने फेरि, अनि श्रीमतीले श्रीमानलाई I love you भन्ने समयहरू लिने, क्वालिटी टाइमहरू बिताउने एउटा यसले अवसर क्रिएट गरेको छ भनेदेखि युवा पुस्तालाई त अलिकति उनीहरूको त्यो एज अनुसार नै अलिकति एक्सप्रेस गर्ने, आफ्नो भावनाहरू फिलिङ्सहरू एक्सप्रेस गर्ने मौकाहरू पनि दिइरहेको छ। यो राम्रो कुरा होला।
कुनै मान्छेहरू दिनदिनै भेट्नु नभएको हुन्छ होइन, अनि त्यो मान्छेहरू पनि अब त्यो दिनमा होइन एकअर्कालाई गिफ्ट लिएर फुलहरू बोकेर भेट्नु मिल्छ, त्यति नै हो।
अहिले बजारमा रातो गुलाब प्रति गोटा 80 देखि 100 रूपियाँसम्म पर्ने गर्दछ। तथ्याङ्क अनुसार नेपालमा व्यावसायिक रूपमा 450 प्रजातिका गुलाब उत्पादन हुँदै आएको छ। नेपालका 41 जिल्लामा लगभग 675 नर्सरी विस्तार भइसकेका छन् भने यस व्यवसाय मार्फत 41,000 भन्दा बढी व्यक्तिले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लाभ लिएका छन्। क्यामेरामा ध्रुव थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
पाँचथरका स्थानीय तहले उल्लेखनीय परिमाणमा अन्न उत्पादन गर्ने किसानलाई पुरस्कृत गर्न शुरू गरेको छ। जिल्लाका एकजना किसानले 116 मुरी र अरू 29 जना किसानले 50 मुरी भन्दा बढी धान उत्पादन गरेपछि स्थानीय तहले किसानलाई थप प्रोत्साहित गर्न पुरस्कृत गर्न शुरू गरेको हो।
55 वर्षीय मकर बहादुर तामाङको दिनचर्या खेतबारी धाएरै बित्ने गरेको छ। गोरुको भरमा खनजोत गरी 64 पातीको धान बिउ रोपेर पाँचथर जिल्ला फाल्गुनन्द गाउँपालिका वडा नम्बर 1 निवासी 55 वर्षीय तामाङले 158 मुरी धान उत्पादन गरेका छन्। आफ्नो निजी खेत र अर्काको अधिया खेतमा धान रोपेर पालिकाकै बढी धान उत्पादन गर्ने किसानको रूपमा सम्मान पाएका छन्। त्यही पालिकाको वडा नम्बर 7 निवासी गणेश कुमार चेम्जुङले पनि 116 मुरी धान उत्पादन गरेका छन्। उनीहरूसँगै त्यहाँका 29 जना किसानले 50 मुरी बढी धान उत्पादन गरेका किसानलाई पालिका केन्द्र गुरुमिसे बजारमा सम्मान र्याली आयोजना गरी पुरस्कार दिएपछि उनीहरू निकै खुसी देखिन्थे।
अब धान त त्यसै फल्दैन सर, दुःख नगरी त। पहिला अलिकति पीडित थिएँ सर, पीडित हुँदाखेरि मैले दुःख गरिराखेको छु सर।
धेरै काम हुन्छ, त्यसमा असाध्यै दुःख हुन्छ। त्यसैले गर्दा धान खेती गर्न एकदम गाह्रो।
बाँझो जमिन मुक्त बनाउँदै अन्न भण्डारण गरी वडा तथा पालिका आत्मनिर्भर किसान बनाउन स्थानीय तहले कृषकलाई पुरस्कार दिन थालेको पालिका जनप्रतिनिधिको भनाइ छ।
जो किसानहरूले सहज ढङ्गले धान चाहिँ भित्र्याउन सकोस् भन्ने हिसाबले चाहिँ कृषि सडकहरूलाई बढी प्राथमिकतामा राखेका छौँ। कृषि सडक पनि अलवेदर बनाउनेमा हामी लागेका छौँ।
अथवा हाम्रा कृषक अभिभावकहरूलाई आउने दिनमा यहाँहरूलाई हामी समयमै सम्बोधन हुने गरी आफ्नो फाल्गुनन्द गाउँपालिकालाई आफ्नो कार्यक्रम अगाडि बढाउने कुरा पनि म यहाँहरूलाई अवगत गर्न चाहन्छु।
खेतीयोग्य जमिन बाजिने क्रमले अन्न बाली उत्पादन ह्रास भएको भन्दै किसानको खेतबारीमा जनप्रतिनिधि तथा पालिका कर्मचारी पुगेर उर्वर जमिन सदुपयोगमा ल्याउन कार्यविधि बनाएर किसानको खेतबारी धाउन थालेका छन्।
विजय बोध लावती, नेपाल टेलिभिजन, गुर्मिसी, पाँचथर।
समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। माओवादी विधान अधिवेशनमा 13 समूहको सुझाव पेश, पार्टी छरितो र क्रियाशील बनाउन सुझाव, भोलि 7 समूहले सुझाव पेश गर्ने कार्यक्रम। नेपाली कांग्रेसको फागुन 7 गतेबाट शुरू हुन लागेको महासमितिको बैठकको तयारी तीव्र। कांग्रेसको अबको कार्यदिशाबारे साझा धारणा तय गर्न बैठक केन्द्रित हुने। आज वसन्त पञ्चमी देशभर विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइयो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा हनुमान ढोकामा वसन्त श्रवण। 10 मेगावाटसम्मका आयोजनाको पीपीए खुल्ला गर्ने विद्युत प्राधिकरणको निर्णय। म्याग्दीमा निर्माणाधीन रावघाट जलविद्युत आयोजनाको काम अन्तिम चरणमा। पाकिस्तानमा नवाज शरीफ र बिलावल भुट्टोको दलको संयुक्त सरकार बन्ने, नयाँ सरकार बनाउने विषयमा दुवै दलबीच सहमति। नेपाल आईसीसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। नामिबियासँगै खेल्दै राष्ट्रिय टोलीले भोलि आईसीसी विश्वकप लिग 2 श्रृङ्खला यात्रा सुरु गर्दै।
त्रिभुवन विश्वविद्यालयको आम संचार तथा पत्रकारिता विभागले आजदेखि आफ्नै भवन पाएको छ। विभाग स्थापना भएदेखि नै काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्य क्याम्पसमा सञ्चालन हुँदै आएको विभागले किर्तिपुरको बल्खुमा नयाँ भवन बनाएको हो। त्रिभुवन विश्वविद्यालयका निमित्त उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषालले उद्घाटन गर्नुभएको भवन 21 करोड़ 56 लाख रूपियाँको लागतमा बनेको हो। 2076 सालको माघ 22 गते भवन निर्माणको शिलान्यास गरिए पनि कोविडका कारण काममा ढिलाइ भएको थियो। नयाँ भवनमा ई पुस्तकालय, फोटोग्राफीको प्रयोगशाला, रेडियो र टेलिभिजन स्टुडियो बनाइने र स्नातकोत्तर तथा एमफिलका कक्षा सञ्चालन गर्ने योजना रहेको विभागका प्रमुख प्राध्यापक चिरञ्जीवी खनालले जानकारी दिनुभयो। कार्यक्रममा उपकुलपति प्राध्यापक डाक्टर भूषालले विगतमा ठाउँको अभावकै कारण समस्या झेल्दै आएको पत्रकारिता विभागले अब आफूलाई सेन्टर अफ एक्सेलेन्सका रूपमा विकास गर्नुपर्नेमा जोड़ दिनुभयो। पौष शुक्ल पूर्णिमादेखि शुरू भई एक महिनासम्म मनाइने श्री स्वस्थानी व्रतको अवसरमा काठमाडौँको साँखु स्थित साली नदीका साथै देशैभर रहेका शिव शक्ति पीठहरूमा स्वस्थानी मेला लागिरहेको छ। स्वस्थानीमा वर्णन भए अनुसार सतीदेवीको दाहिने कान पतन भई उत्पन्न भएको काभ्रे पलाञ्चोकको बनेपा स्थित धनेश्वर महादेव मन्दिरमा पनि मेला लागेको छ।
माघ 11 देखि सुरु भएको स्वस्थानी व्रत कथा यही फागुन 12 गते सम्पन्न हुँदैछ। यस अवधिमा काभ्रेपलाञ्चोकको धनेश्वर महादेव मन्दिरमा दर्शन गर्न आउनेहरूको चहल पहल बढेको छ। स्वस्थानी पुस्तकमा उल्लेख भए अनुसार भगवान शिवले सती देवीको मृत शरीर बोकेर हिँडेको बेलामा सती देवीका अंगहरू पतन हुँदै जाँदा बनेपा नगरपालिका वडा नम्बर 11 पुगेपछि दाहिने कान पतन भएपछि धनेश्वर महादेवको उत्पत्ति भएको हो। सती देवीका प्रमुख 51 पीठ मध्ये धनेश्वर पनि एक पीठ रहेको पाइन्छ र स्वस्थानी व्रत अवधिभर एउटा मात्र भए पनि शक्तिपीठको दर्शन गर्नुपर्ने भन्ने मान्यता अनुरूप धनेश्वरमा दर्शन गर्न आउने गरेको दर्शनार्थीहरूले बताएका छन्।
अगाडि आएर उसको पाउमा परिसकेपछि झन् तपाईँको एकदम आनन्द महसुस र हामीले एकदम गर्व गर्छौँ के।
सबै नेपालीको आराध्य देव हुँदा पनि हाम्रो चाहिँ नजिक भएको कारणले गर्दा हाम्रो बिहाबारी यो सबै चिजहरू यतै हुन्छ।
धनेश्वर महादेवको मन्दिरभित्र सतीदेवीको कान आकारको शिला राखिएको छ। त्यो शिला भरेमा इच्छा सिद्धि भई सम्पूर्ण पाप नाश हुने विश्वास रहेको छ।
चामल, दही, दुध, घिउ, मह, अब पैसा, त्यसमा अब जनै सुपारी, अब सुकेको नरिवल, पहेँलो कपडा, भेटीहरू राखेर फुलमाला, फलफुल राखेर भरिने गरिन्छ।
धनेश्वरमा स्वस्थानी माताको मन्दिर पनि बनाइएको छ। मन्दिर बनाएपछि दर्शनार्थी बढेको स्थानीय बताउँछन्। मन्दिरमा स्वस्थानी व्रत अवधिभर स्वस्थानी कथा पढ्ने र सुनाउने पनि गरिँदै आएकोले टाढा टाढादेखि धर्मावलम्बीहरू आउने गरेको पुजारी बताउनुहुन्छ।
अम्बिका देवी र धनेश्वर महादेव सती देवीको दाहिने कान चाहिँ उत्पत्ति नै भएको, यहाँ अरू सबै बनाएको।
सनातन कालदेखि नै धार्मिक रूपले श्री स्वस्थानी व्रतलाई अति महत्वपूर्ण मानिने गरेको छ। हिन्दू धर्मावलम्बीहरूले चोखो रही घर घरमा श्री स्वस्थानी कथा वाचन गर्छन्।
श्री स्वस्थानी माताप्रति आस्था राख्नेहरूले महिनाभरि व्रत लिन्छन्। यसरी व्रत लिँदा एक छाक चोखो गरेर खाने र अर्को छाक कन्दमूल या फलफूल सेवन गर्ने प्रचलन छ। क्यामेरामा शिव पङ्गेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
ललितपुर महानगरपालिकाभित्र रहेका सबै ऐतिहासिक र संस्कृति सम्पदा र परम्परालाई जीवन्त राख्न विभिन्न प्रयासहरू भइरहेको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले बताउनु भएको छ। ललितपुरको वडा नम्बर 4 धोबीघाट स्थित इकुहिटी स्थित नारदेश्वर महादेवको मन्दिर पुनर्निर्माणका क्रममा उहाँले सो कुरा बताउनुभयो। मेयर महर्जनले महानगरका सबै मूर्त अमूर्त सम्पदाको पहिचान गरी त्यसको सम्वर्धन र संरक्षणका लागि सबै वडामा पत्राचार गरिसकेको पनि बताउनुभयो। महानगरको पहिचान भनेकै परम्परागत धर्म, संस्कृति, सम्पदा र वेशभूषा रहेकाले यसलाई जीवन्त राख्न महानगरले प्राथमिकता दिएको उहाँको भनाइ छ।
विश्वभरका सामाजिक तथा नागरिक संघ संस्थाहरूले उठाउँदै आएको सामाजिक तथा सांस्कृतिक आन्दोलनका साथै मानवाधिकार र जलवायु परिवर्तनका सवाल र मुद्दाहरू एकीकृत रूपमा बहस गर्ने जमर्को गरिएको छ। विश्व सामाजिक मञ्च नामक सो अभियान अन्तर्गत सामाजिक न्याय र समानताका साथै रंगभेदी तथा लैंगिक विभेद विरूद्ध समेत साझा वकालत गरिने भएको छ। अभियान अन्तर्गत काठमाडौँमा आयोजना हुने 16औं सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको जानकारी आज राजधानीमा आयोजना गरिएको पत्रकार सम्मेलनमा दिइयो। भोलिदेखि भ्रिकुटी मण्डपमा शुरू हुने मञ्चको कार्यक्रम फागुन 7 गतेसम्म जारी रहने आयोजक कमिटिका सदस्य डाक्टर सुरेश तामाङले जानकारी दिनुभयो। वैकल्पिक सोच र विचारहरू निर्माण गर्न र नयाँ नीति संरचनाहरू निर्माण गर्न विश्वव्यापी रूपमा दबाव सिर्जना गर्ने अपेक्षाका साथ सम्मेलनको आयोजना गर्न लागेको आयोजकले जनाएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा हुने सम्मेलनमा 13वटा मूल विधामा आधारित भएर ठूला साना गरी 402वटा कार्यक्रमहरू र विश्वभरबाट 92 देशका 1252वटा संस्था तथा समूहहरू सो आयोजकका रूपमा दर्ता भएको जनाएको छ। मञ्चले करिब 40 देखि 50 हजार जनाको सहभागिता रहने अपेक्षा गरेको छ। बझाङको डोप्रा सामुदायिक अस्पताल बन्द भएपछि सेवाग्राहीलाई सामान्य उपचारका लागि पनि जिल्ला बाहिर जानुपर्ने बाध्यता बनेको छ। लाखौं रूपियाँमा निर्माण गरिएको अस्पताल कर्मचारी विहीन भएपछि अस्पताल बन्द हुन पुगेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानमा नवाज शरीफ र बिलावल भुट्टोका दलले नयाँ सरकार बनाउने विषयमा सहमति गरेका छन्। गत साता सम्पन्न निर्वाचनपछि भुट्टोको दल पीपीएले शरीफको दल पीएमएलएनलाई सरकार निर्माण गर्न सघाउने प्रतिबद्धता व्यक्त गरेको छ। सन् 2022मा इमरान खानलाई सत्ताबाट हटाउन यी दुई दलले गठबन्धन गरेका थिए। यसपटक खानको पाकिस्तान तहरिक ए इन्साफ दलसँग आबद्ध स्वतन्त्र उम्मेद्वारहरूले अनपेक्षित रूपमा अधिकांश सीट जितेका थिए। पत्रकार सम्मेलनमा बोल्ने क्रममा पीपीपीका नेता आसिफ अली जरदारीले आफ्नो दलले पीएमएलएनसँग प्रतिस्पर्धा गरेको भए पनि दुवै दल राष्ट्रिय हितका लागि एकै ठाउँ आइपुगेको बताउनुभयो। पीएमएलएनले एक विज्ञप्ति मार्फत दुई दल राजनैतिक स्थिरताका लागि सहकार्य गर्न सहमत भएको बताएको छ। प्रत्यक्ष निर्वाचन भएका 266 क्षेत्रमध्ये 93 वटामा पीटीआईले समर्थन गरेका स्वतन्त्र उम्मेद्वारहरू विजयी भएका थिए। शरीफको पीएमएलएनले 75 सीट जितेको छ भने भुट्टोको पीपीपीले तेस्रो हुँदै 54 सीट जितेको छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचार। भैरहवा स्थित बेलहिया नाका हुँदै चालु आर्थिक वर्षको 6 महिनामा 6 अर्ब 92 करोड़ रूपियाँको निकासी भएको छ। गत वर्षको तुलनामा यस आर्थिक वर्षमा निर्यातमा सुधार हुँदै आएको छ।
भैरहवा भन्सार कार्यालय रूपन्देहीबाट चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 7 अर्ब बराबरको निर्यात भएको छ। 6 महिनाको अवधिमा 6 अर्ब 92 करोड़ बराबरको निकासी भएको भन्सार कार्यालयबाट 2 अर्ब 9 करोड़को सिमेन्ट तथा क्लिङ्कर मात्र निर्यात भएको हो। कार्यालयले दिएको तथ्याङ्क अनुसार पुस मसान्तसम्म 75 करोड़ 22 लाख रुपैयाँको 1,33,000 टन सिमेन्ट तथा 68 करोड़ 43 लाखको 1,20,000 टन क्लिङ्कर बेलैया नाका हुँदै भारत निकासी भएको हो। केही वर्ष अघिसम्म भारतकै भर पर्नुपर्ने अवस्था रहेको सिमेन्ट तथा क्लिङ्करको आयात प्रतिस्थापन गर्दै अहिले धमाधम रूपमा निकासी हुन थालेको छ। भैरवा भन्सार कार्यालयका प्रमुख नारद गौतमले गत आर्थिक वर्षको तुलनामा निर्यातमा सुधार आएको बताउनुभयो।
निर्यातको विवरणहरू विश्लेषण गर्दाखेरि के देखिन्छ भने गत वर्षको भन्दा यो वर्ष 54% निर्यात बढेको छ। अहिलेसम्म कुल निकासी 6 अर्ब 92 करोडको बराबरको निकासी भएको छ पुस मसान्तसम्मको भने चारवटा वस्तुबाट 4 अर्ब 85 करोड बराबरको निकासी भएको देखिन्छ।
आर्थिक वर्ष 2079-80मा 31 करोड़ 86 लाखको सिमेन्ट निकासी भएकोमा चालु वर्षको 6 महिनामै दोब्बर निकासी भएको तथ्याङ्कले देखाएको छ। बेलैया नाका हुँदै अर्घाखाँची, शुभश्री, जगदम्बा, पाल्पा तथा सर्वोत्तम सिमेन्ट भारत निकासी हुँदै आएको छ। सिमेन्टको आन्तरिक खपत कम भइरहेका बेला भारत निकासीमा देखिएको सुधारले उद्योगी तथा व्यवसायीहरूमा सकारात्मक सन्देश दिएको सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठको भनाइ छ।
हामी चाहिँ अहिले चाहिँ नेपालमै खपत नभइरहेको अवस्थामा इन्डियामा चाहिँ अथवा थर्ड कन्ट्रीमा चाहिँ यसरी चाहिँ सामानहरू चाहिँ हाम्रो चाहिँ उत्पादनहरू चाहिँ बाहिर गएर बिक्री वितरण भइरहँदा चाहिँ हामी उत्साहित त छौँ नै।
बेलैया नाका हुँदै सबैभन्दा बढी निकासी हुने वस्तुमा सिन्थेटिक यान रहेको छ। यान भारत तथा टर्की निकासी हुने गरेको छ। त्यसैगरी यो नाका हुँदै विभिन्न वनस्पति उत्पादन, पिना, अदुवा, सुठो लगायत जडीबुटी, तयारी चाउचाउ, पास्ता तथा चोक्कर बुस समेत निकासी भइरहेको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
अब दोलखाको प्रसंग। दोलखाका किसानहरूले आधुनिक कृषि सामग्री र प्रविधि प्रयोग गर्न थालेसँगै जिल्लामा हलो र गोरु विस्थापित हुँदै गएका छन्। परम्परागत कृषि फर्ममा अभिन्न अङ्ग मानिएको गोरुलाई हिजो आज ट्र्याक्टरले विस्थापित गरिदिएको छ। ट्र्याक्टरको प्रयोगसँगै किसानहरूले गोरु पाल्न छाडेका छन्। कम जनशक्तिले थोरै समयमा काम सकिने र आवश्यकता अनुसार साँगुरा ठाउँमा पनि प्रयोग गर्न सकिने हुँदा हलो र जुवा काँधमा राखेर गोरु धपाउँदै हिँड्नुपर्ने झन्झट नभएको किसानहरूको भनाइ छ। दोलखामा स्थानीय सरकारले अनुदानमा हाते ट्र्याक्टर वितरण गर्न थालेपछि गाउँमा गोरुको प्रयोग हटेको छ भने कृषकहरूले गोरु पाल्न समेत छाडेका छन्।
अब खेलकुद समाचार। कुवेतलाई हराउँदै नेपाल एसीसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। मलेसियाको क्वालालम्पुर स्थित YSD UKM cricket मैदानमा आज भएको खेलमा नेपालले कुवेतलाई 8 विकेटले पराजित गर्दै सेमी फाइनलमा पुगेको हो। टस जितेर पहिला ब्याटिङ रोजेको कुवेतले नेपाललाई 74 रनको लक्ष्य दिएको थियो। ब्याटिङ गर्ने क्रममा वर्षाले खेल प्रभावित बन्यो। नेपालले 12 ओभरमा 50 रन बनाउनु पर्ने लक्ष्य पाएकोमा 6.5 ओभरमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। नेपालको जितमा कप्तान इन्दु वर्माले सर्वाधिक 22 रन बनाइन्। उनले 21 बलमा 1 चौकाको सहायताले अभिजित 22 रन बनाएकी हुन्। यस्तै सीता राणा मगरले 17 रन जोड्दा कविता जोशीले अभिजित 4 रन बनाइन्। बलिङतर्फ कुवेतकी मारियाम ओमरले 1 विकेट लिइन्। यसअघि कुवेतले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 73 रनको योगफल बनाएको थियो। कुवेतलाई 73 रनमा समेट्ने क्रममा नेपालकी सीता राणा मगरले ह्याट्रिक विकेट लिइन् भने रुबिना छेत्री र कविता कुँवरले समान 2-2 विकेट लिए। नेपाल समूह डीको विजेता तथा कुवेत समूह 1 उपविजेताको रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेका हुन्। नेपालले समूह चरणको खेलमा हङकङ, भुटान र मालदिप्सलाई पराजित गरेको थियो। जितसँगै सेमी फाइनल खेलमा नेपालले आयोजक मलेसियाको सामना गर्नेछ। प्रतियोगिताको फाइनलमा पुग्ने दुई टोलीले आगामी सेप्टेम्बरमा आयोजना हुने एसिया कप क्रिकेटमा सहभागिता जनाउन पाउनेछन्।
नेपालले भोलिबाट आईसीसी विश्वकप लीग 2 अन्तर्गत एकदिवसीय क्रिकेट श्रृंखला खेल्दैछ।
लिग 2 श्रृङ्खलामा नेपालले नेदरल्याण्ड्स र नामिबियासँग घरेलु मैदानमा खेल्न लागेको हो। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा हुने श्रृङ्खलाको पहिलो खेलमा भोलि नेपालले नामिबियासँग प्रतिस्पर्धा गर्नेछ। यसैगरी शनिबार नेदरल्याण्ड्ससँग खेल्नेछ। लिग 2 श्रृङ्खलामा नेपालले नेदरल्याण्ड्स र नामिबिया विरुद्ध समान 2 खेल खेल्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले लिग 2 मा पर्ने 8 राष्ट्र सहभागीलाई खेलाउने लिग 2 को 2024 देखि 2027 सम्मको अवधिको यो पहिलो श्रृङ्खला हो। प्रतियोगिता खेल्नका लागि नेपाल क्रिकेट संघ क्यानले यसअघि नै टोलीको घोषणा गरिसकेको छ। आईसीसी टी20 विश्वकपमा खेल्ने तयारी गरिरहेको नेपालले यसै साता घरेलु मैदानमा क्यानाडासँग एक दिवसीय श्रृङ्खला खेलेको थियो। उक्त श्रृङ्खलामा नेपालले 100% जित दर्ता गरेको थियो। लिग 2 प्रतियोगिता फागुनको 12 गतेसम्म सञ्चालन हुनेछ। यसैबीच आईसीसीले नेपालले खेल्ने विश्वकप क्रिकेट लिग 2 सँगै सन् 2027 सम्म खेल्ने अन्तर्राष्ट्रिय श्रृङ्खलाहरूको तालिका पनि सार्वजनिक गरेको छ। आईसीसीले निकालेको तालिका अनुसार लिग 2 साइकलमा सहभागी 8 टोलीमध्ये क्यानाडा बाहेक 5वटा टोलीले नेपालमा त्रिकोणात्मक श्रृङ्खला खेल्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा आज राति आंशिकदेखि साधारणतया बदली रही ती प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। साथै उच्च पहाड़ी तथा हिमाली भागका थोरै स्थानमा हल्का हिमपात हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। माओवादी विधान अधिवेशनमा 13 सम्मको सुझाव पेश, पार्टी छरितो र क्रियाशील बनाउन सुझाव, भोलि 7 सम्मले सुझाव पेश गर्ने कार्यक्रम। नेपाली कंग्रेसको फागुन 7 गतेबाट शुरू हुन लागेको महासमिति बैठकको तयारी तीव्र, कंग्रेसको अबको कार्यदिशाबारे साझा धारणा तय गर्न बैठक केन्द्रित हुने। आज वसन्त पञ्चमी देशभर विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइयो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा हनुमान ढोकामा वसन्त स्नान। 10,000 मेगावाटसम्मका आयोजनाको पीपीए खुल्ला गर्ने विद्युत प्राधिकरणको निर्णय। म्याग्दीमा निर्माणाधीन राउघाट जलविद्युत आयोजनाको काम अन्तिम चरणमा। पाकिस्तानमा नवाज शरीफ र बिलावल भुट्टोको दलको संयुक्त सरकार बन्ने, नयाँ सरकार बनाउने विषयमा दुई दलबीच सहमति। र नेपाल एसीसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा नामिबियासँग खेल्दै राष्ट्रिय टोलीले भोलि आईसीसी विश्वकप लिग 2 श्रृङ्खला यात्रा शुरू गर्ने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।